मेरो लुपस सधैँ मसँगै छ, तर कसैले त्यो देख्न सक्दैन, होइन? लुपस देख्नका लागि चाहिँ के गर्नुपर्छ अथवा लुपसले कसरी हामीलाई अट्याक गरिरहेको छ, त्यो चाहिँ कसरी थाहा पाउने त?
जस्तै अहिले होइन, म अहिलेको इन्टरभ्यूमा आउँदाखेरि पनि खास भने म आज रातभरि सुत्न सकेको थिएन, मलाई ज्वरो आइरहेको थियो अनि मेरो शरीर एकदम दुखिरहेको थिएन। तर तपाईँले मलाई हेर्नु हुँदाखेरि म एउटा हट्टाकट्टा मान्छे बाहेक त कोहीले मलाई बिरामी छ भनेर त देख्न सक्दैन नि त। सो अन्य बिरामीहरूमा जस्तो हाम्रोमा चाहिँ यो मान्छे बिरामी छ, अब हाम्रोमा त हेर्दाखेरि कस्तो हेर्दै बिरामी भएछौ तिमी त कस्तो भनेर भन्ने चलन छ नि त। तर हाम्रो केसमा लुपसमा चाहिँ त्यसो हेरेर नै ऊ चाहिँ बिरामी हो भन्ने हुँदैन। मलाई अझै पनि याद छ, म बिरामी भएर यति धेरै एन्टिबायोटिक के अरे यति धेरै स्टिरोइड्स खाएर आफ्नो देशमा फर्किँदा मलाई भेट्न आउने मान्छे, ओहो तँ त मोटाएछस् त, झनै फुल्लेछस्, के हो झन् खान थालिस् क्या, बिरामी भनेको छ, बिरामी हेर्न आएको हो कि अरूहरू चाहिँ हुन्छ नि, झन् तिमी त झन् राम्रो भएर आएछौ, स्वस्थ देखिन्छौ भन्ने खालको कमेन्ट्सहरू थियो कि। सो मेकिङ लुपस भिजिबल भन्दाखेरि चाहिँ हरेक रोग चाहिँ बाहिरबाट देख्दाखेरि मान्छे दुब्लो भएर लड्नै लागेको जस्तो हुन्छ भन्ने हुँदैन होइन। त्यही भएर लुपसको आफ्नै किसिमको चाहिँ लक्षणहरू छ, आफ्नै किसिमको गाह्रो गराउँछ। त्यो भएको भएर चाहिँ हामीले मेकिङ मेरो लुपस मलाई मात्रै थाहा छ नि त, मलाई गाह्रो भइरहेछ, मेरो शरीर दुखिरहेछ, मलाई एकदम थकान महसुस भइरहेछ होइन। अस्ति भर्खर पनि हाम्रो साथीले भन्नुहुन्थ्यो कि रातभरि सुतेको छैन, भोलि बिहान अफिस जानु पर्दाखेरि चाहिँ अब मलाई एकदम सन्चो भएन, म आउन सकिनँ भन्दाखेरि पनि तिमी त राम्रै देखिन्छौ त, तिमी अब ढाँटा जस्तो देखियो कि। सो त्यो हुँदाखेरि चाहिँ यो मेकिङ लुपस भिजिबल चाहिँ हामीले किन भन्छौँ भने बाहिरबाट यस्तो देख्दाखेरि पनि यो चाहिँ साँच्चीकै नै हो है, यो चाहिँ रिसर्च वाइज अर यो रोग नै यस्तो खालको हो है भनेर सबैलाई जनचेतना जनाउन चाहिँ एकदम जरुरी छ। र लुपस चाहिँ कस्तो कस्तो फर्ममा आउँछ भनेर चाहिँ हामी सबैजनाले वकालत गरिरहेछौँ कि अहिले।